भजन संग्रह 4:3 यसो लेखेको छ, तिमीहरूलाई थाहा होस्, परमप्रभुले भक्तजनहरूलाई आफ्नो निम्ति छुट्याउनु भएको छ। मैले पुकारा गर्दा परमप्रभुले सुन्नुहुनुहुन्छ। एउटा कुरा हामी सबै जान्दछौँ कि हामी भीडमाझ बस्छौँ। हामी पपुलेसनको एउटा हिस्सा हो। भीडको साइज एकदमै ठुलो रहेको छ। यस संसारमा लाखौं करोडौंको संख्यामा मानिसहरू छ, तीमध्ये हामी पनि एकजना छौं। र जब हामीले आफ्नो चारैपट्टि लाखौं करोडौंको संख्यामा मानिसहरू देख्छौं, तब हामीमा यो सोच आउन सक्छ कि म केही खास होइन, म केही स्पेशल होइन, म जस्तो त अरू थुप्रै छ। हामी यस संसारको अरू मानिससित घुलमिल लिएर नै बस्नु परेको हुन्छ, मिक्स भएर नै बस्नु परेको हुन्छ। र हामीले चाहिँ आफूलाई यो संसारदेखि अलग्गै देखाउन सक्दैनौँ। हामीले आफ्नो ड्रेस, आफ्नो पहिरनलाई चेन्ज गरे पनि, आफ्नो खानपिन, आफ्नो बोली वचनलाई चेन्ज गरे पनि, त्यसमा विभिन्न प्रकारले हामीले कोसिस गरे तापनि हामी कहिले पनि यो संसारबाट, यो संसारदेखि अलग्गै देख्दैनौँ। हामी सेपरेटेड हुन सक्दैनौँ। किन? किनकि हामी यही संसारमा, यही भीडमा, यही पपुलेसन माझमा नै हामी बस्नु परेको हुन्छ। र आफूलाई छुट्याउने कोसिस हाम्रो व्यर्थ भएको हुन्छ। हामीलाई अलग गर्ने र छुट्याउने काम चाहिँ हाम्रो प्रभुले नै गर्छ। प्रभुले नै उहाँको भक्तजन, प्रभुले नै उहाँको विश्वासीलाई अलग गर्नुहुनुहुन्छ, छुट्याउनु हुनुहुन्छ। र उहाँको लागि उहाँको भक्तजन, उहाँको विश्वासी एउटा मानिस मात्रै नभएर एउटा उहाँको लागि एउटा अलग्गै मानिसको रूपमा उहाँले आफ्नो विश्वासीहरूलाई हेर्नुहुनुहुन्छ। र जब परमेश्वरले हामीलाई यो संसारको भीडदेखि अलग्गै गरिकन उहाँले हेर्नुहुनुहुन्छ, त्यति बेला उहाँले हाम्रो प्रार्थना सुन्नुहुनुहुन्छ। र यही कुरा भजन संग्रह 4:3 भजनकर्ताले बताउँदैछ, तिमीहरूलाई थाहा होस्, परमप्रभुले भक्तजनहरूलाई आफ्नो निम्ति छुट्याउनु भएको छ। मैले पुकारा गर्दा परमप्रभुले सुन्नुहुनुहुन्छ।